बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ।
आज मिति विक्रम सम्वत 2081 साल फागुन 29 गते बिहिबार, तदनुसार ईस्वी सन् 2025 मार्च 13 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथ्व चतुर्दशी तिथि बिहान 10:32 रहनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 6:04 रहनेछ। धृति योग दिउँसो 1:19, वाणिज्यकरण बिहान 10:32, त्यसपछि भद्राविष्टिकरण रात्रि 11:04 रहनेछ। आजको ग्रह गोचर। आज सिंह राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सोल दक्षिण, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:18 हुनेछ। सूर्यास्त साँझ 6:11 हुनेछ। व्रत चाडपर्वहरूमा रुद्री होम साइत र फागु पूर्णिमाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आजको दिन राहुकाल दिउँसो 1:41 देखि दिउँसो 3:11 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:15 देखि बिहान 7:44 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा तपाईहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:43 देखि दिउँसो 12:12 रहनेछ। लाभबार बेला दिउँसो 12:12 देखि दिउँसो 1:42 रहनेछ। शुभबार बेला दिउँसो 4:40 देखि साँझ 6:09 रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन प्रेम सम्बन्धमा बिग्रिएको प्रेम सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सकिनेछ भने आज साथीभाइसँग भएको अनमनका कुराहरूलाई मिलाएर एकअर्कामा नजिकपन कायम गर्न सक्ने दिन पनि हो। साथीभाइसँग रमाइलो क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा कुनै अप्ठ्यारा परिस्थितिहरू आइरहेका थिए भने पनि सबैको साथ सहयोगले गर्दाखेरि आज सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ। आज सकारात्मक सङ्गत पनि बढ्न सक्ने दिन हो। तपाईको मेहनतले केही सम्मान स्थान प्राप्त गर्न सक्ने दिन रहनेछ भने सफलता हासिल गर्नका लागि मेहनत गर्दै बढ्नु आवश्यक छ। व्यावसायिक क्षेत्रमा पनि उत्तिकै राम्रै लाभ प्राप्त गर्दै बढ्न सकिने दिन हो। आफ्नो सन्तानका कुनै पनि रहर इच्छाहरूलाई पूरा गर्दै बढ्न सकिने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि समय अनुकूल नै रहनेछ। ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने केही सुखद रमणीय यात्रा आदिको योग रहेको छ। प्रेम र दाम्पत्य सम्बन्ध सकारात्मक रहेको छ। आज समग्र दिन तपाईका लागि राम्रो नै हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा दिव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामान्य पारिवारिक क्लेशका कुराहरूलाई मिलाएर आज नजिक भएर बढ्न सकिनेछ। छर छिमेकमा पनि कुनै अनबनका कुराहरूलाई मिलाउँदै एकअर्कामा सरसहयोगका साथ बढ्ने कोसिस गर्दा धेरै खुसी प्राप्त गर्न सक्नुहुनेछ। सामान्य काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो। परिवारजनसँग आज खुसी साटेर बढ्न सकिने दिन रहनेछ भने आज साथीभाइको साथ सहयोगले हिम्मत आँट पराक्रम पनि बढ्न सक्ने दिन रहेको छ। समस्या देखाएर आफ्नो समस्याको समाधान प्राप्त गर्न सकिनेछ भने आज तपाईको मेहनतले दैनिकी कार्यमा सफलता प्राप्त गर्न सक्नेछ। कुनै पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक गराउन सक्छ कि ती कुरामा चाहिँ सजग रहनुहोला। कुनै पनि कुरामा तपाईँले धेरै हतार पनि नगर्दा जाति हुनेछ। आज अपरिचित व्यक्तिलाई चाहिँ छिट्टो विश्वास नगर्दा नै जाति हुनेछ भने ईर्ष्यालु व्यक्तिहरूबाट जोगिएर बढ्नुपर्नेछ। व्यावसायिक कारोबार लेनदेनका कुराहरूमा थोरै विचार गरेर मात्र गर्नु आवश्यक रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र मध्यम रहनेछ। आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गरेको श्रमको मूल्याङ्कन प्राप्त हुन सक्ने दिन रहनेछ भने प्रतीक्षा गरे अनुसार केही उपलब्धि पनि प्राप्त गर्न सकिने दिन रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा सहभागिता जनाउन सकिने दिन रहनेछ, तर भिडभाडमा जाँदाखेरि थोरै सजग पनि रहनु राम्रो हुनेछ भने आज सामाजिक कुनै विशेष जिम्मेवारीका कुराहरूलाई तपाईले पुरा गर्दै बढ्न सकिने दिन पनि हो। तपाईका नजिकका साथीभाइ छरछिमेकसँग आज सकारात्मक साथ सहयोगका साथ बढ्न सकिने दिन पनि हो। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सकिने दिन रहनेछ भने आज सामाजिक कार्य चाहिँ सकारात्मक गतिमा अगाडि बढ्नेछ भने दैनिकी जिम्मेवारीका कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन हो। आफ्ना दाजुभाइ आफन्तजनहरूसँग आज चाडपर्वमा रमाउन सकिने दिन पनि रहनेछ भने आज धर्म कर्म परोपकार जस्ता कुराहरूमा पनि मन जान सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा लगनशीलतापन बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धमा हुनेहरूका लागि प्रेमिल खुसी प्राप्त गर्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले पनि साथ दिनेछ। समग्रमा दिन फलदायी रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सद आचरणले आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो भने आफ्ना दिदी बहिनी कुल कुटुम्बसँग आज सकारात्मक साथ सहयोगका साथ बढ्न सक्ने दिन रहनेछ। कुनै रमाइलो क्षेत्र धार्मिक कार्यहरूमा पनि सहभागिता जनाएर बढ्न सक्ने दिन रहनेछ भने आज आर्थिक आम्दानीको पक्ष पनि अनुकूल नै रहनेछ। तपाईको कार्य व्यावसायिक क्षेत्रमा सबैको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज व्यक्तित्वमा निखारतापन ल्याउन सक्नेछ र प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईका दैनिकी रोकिएका काम कार्य जिम्मेवारीहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन हो भने आजको दिन शुभचिन्तकहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सकिनेछ। बोलीमा मिठासपनले गर्दाखेरि साथीभाइको मन पनि जित्न सक्ने दिन रहनेछ भने आज रमाइलो क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा मेहनत गरे अनुसार मनज्ञ फाइदा उठाउँदै बढ्न सक्ने दिन पनि हो। मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको दिन छ भने आज सद आचरणले आफैमा आत्मविश्वास बढ्नेछ। पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुनेछ भने गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज स्वास्थ्यले साथ दिन सक्ने दिन हो भने कुनै राम्रो कामको शुभारम्भ गरेर बढ्न सक्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा आज मिठासपन ल्याउन सक्ने दिन पनि हो। एकअर्काको मनोभावनालाई बुझेर बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र मध्यम गतिमा बढ्नेछ। मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ बढी मन रमाउन सक्ने दिन रहनेछ भने आज केही प्रशंसा योग्य कामको यश लिने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दैनिकी काम कार्यको क्षेत्रमा तनावमा कमी आउन सक्ने दिन हो भने आज दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। तपाईँबाट तारिफयोग्य काम कार्यहरू पनि बन्न सक्नेछन् भने साथीभाइ, छर छिमेक, आफन्त सबैबाट राम्रो साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको सानो प्रयत्नलाई पनि राम्रा कामहरू सम्पादन हुन सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रबाट पनि तपाईँले राम्रै मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। दिन राम्रो छ भनेर कुनै पनि कुरामा तपाईँले लापरवाही पन्छी नगर्नुहोला। आज केही कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने समग्र पक्ष तपाईँका लागि सकारात्मक नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज भिडभाडमा तपाईँ उपस्थित हुँदै हुनुहुन्छ भने चोटपटकका कुराहरूमा सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागिता जनाउन सक्ने दिन रहनेछ भने आज आफ्नो दाम्पत्य सम्बन्धमा मजबुत बनाउने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र त्यति राम्रो देखिएको छैन। आज पारिवारिक सरसल्लाहका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने परिवारको समस्या भावनालाई बुझेर बढ्नु राम्रो देखिएको छ। व्यावसायिक क्षेत्रमा सामान्य दैनिकी आर्थिक कारोबार जस्ता कुराहरूलाई तपाईँले मिलाउँदै बढ्न सक्ने दिन हो। तर ठुला ठुला काम कार्य गर्दै हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ भने आज अपरिचित व्यक्तिले पनि झुक्क्याउन सक्ने दिन देखिएको छ। ती कुरामा सजग रहनुपर्नेछ। अनावश्यक बढी खर्च भइदिन सक्ने दिन हो। खर्चलाई तपाईँले विशेष कन्ट्रोल गर्दै बढ्नु आवश्यक रहनेछ। केही मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ। भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ मन रमाउन सक्ने दिन पनि रहनेछ भने टाढाका साथीभाइहरूसँग पनि केही सम्पर्क बढ्न सक्ने दिन रहनेछ। आजको दिन दैनिकी काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुपर्ने समय रहनेछ। मनमा कुनै कुराले नैराश्य भाव पनि जगाउन सक्नेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आजको दिन विशेष दैनिकी काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो। जिम्मेवारीको तनावहरू भने नरहन सक्ने समय छ। दिनलाई खुसीपूर्ण रूपमा तपाईँले व्यतीत गर्न सक्नुहुनेछ। आफन्त परिवारजनबीच घुलमिल भएर आज रमाइलो गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने कार्य व्यावसायिक क्षेत्रमा कामहरू निम्ट्याउनै पर्नेछ भने पनि अनुभवी व्यक्तिहरूबाट साथ सहयोग समर्थन प्राप्त गर्न सक्नुहुनेछ र तपाईभित्र रहेको कुनै कलात्मक प्रतिभाको प्रदर्शन गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज दैनिकी इन्कम चाहिँ बढ्न सक्ने दिन रहनेछ भने दैनिकी कार्यक्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। सामाजिक रमाइलो क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ भने आध्यात्मिकतिर पनि मन जान सक्ने समय छ। आज आफ्नो प्रेम र दाम्पत्य सम्बन्धलाई पनि तपाईँले सुमधुर बनाउँदै बढ्न सक्ने, एकअर्काको आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा नगदीय कारोबारहरू बढी रहन सक्ने दिन पनि रहनेछ भने विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन रहनेछ। अध्ययनको क्षेत्र मध्यम देखिएको छ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष कार्यक्षेत्र सबल नै देखिएको छ भने आज साहसी काम कार्य गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने र तपाईको काम कार्यमा सफलता प्राप्त गर्नाले आज अरूको मन जित्न सक्ने दिन पनि रहेको छ। केही प्रतीक्षित नतिजाले थोरै उत्साह उमङ्ग थप्न सक्ने दिन रहनेछ। कुनै चाडपर्व वा कुनै महोत्सवमा सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ। नयाँ काम कार्यको लागि भने केही शुभ सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने दिन हो। तपाईले गरेको कामको उच्च मूल्याङ्कन पनि हुन सक्ने दिन रहनेछ वा सामाजिक कुनै नेतृत्वदायी भूमिकामा तपाई रहन सक्ने दिन रहनेछ। साथीभाइसँग आज रमाइलो क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन रहनेछ भने आज कुनै महत्त्वपूर्ण कारोबारहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ भने आवश्यक कुनै उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने दिन रहनेछ। परिवारसँग घुलमिल भएर बढ्न सक्ने, परिवारका आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्ध पनि सुमधुर नै देखिएको छ। आज रमणीय सुखद यात्रा आदिको योग रहेको छ भने अध्ययन अध्यापनको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन बौद्धिक अभिव्यक्तिको प्रभाव बढ्नेछ। आफूभित्र रहेको कलात्मक क्षमताको आज प्रदर्शन गर्ने अवसर पनि प्राप्त हुनेछ भने आज घरमा अतिथिहरूको आवागमन बढ्न सक्ने दिन पनि रहेको छ। सेवा सत्कारको क्षेत्रमा जुट्न सक्ने दिन पनि रहनेछ भने आज जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा पनि समयमै आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। मनोरञ्जन जस्ता कुराका लागि पनि समय छुट्याएर बढ्न सक्ने दिन रहनेछ। आफ्ना साथी सङ्गीहरूसँग नजिक भएर बढ्न सक्ने दिन हो। आज यदि दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूले काम गर्नेहरूले लाभ उठाउन सक्नेछन् भने कार्य जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने दिन पनि रहनेछ। भोलिका दिनहरूका लागि अझ राम्रा राम्रा योजनाहरू पनि बन्न सक्ने दिन हो भने आध्यात्मिक जीवन सुखद रहनेछ। आज केही मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनेको छ भने व्यावसायिक क्षेत्रबाट आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव थकानहरू कम गर्न सक्ने दिन पनि हो। प्रेम र दाम्पत्य सम्बन्ध पनि सुखद नै देखिएको छ। समग्र दिन फलदायी रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सानातिना बाधा अडचन दैनिकी जीवनमा आइपर्न सक्ने दिन त हो, तर आजको दिन विशेष आफ्नो घर परिवार आफन्त परिवारजनसँग तपाईँ मिलेर सहकार्य गरेर अगाडि बढ्दाखेरि विशेष मन खुसी रहन सक्ने दिन रहनेछ। आफ्ना साथी सङ्गीसँग पनि आज झैझमेलाका कुरामा फस्नुभन्दा पनि मनोभावना बुझेर एकअर्काबीच खुसी साटेर बढ्ने कोसिस गर्दा मनमा आनन्द प्राप्त गर्न सक्ने दिन रहनेछ। आध्यात्मिक चिन्तनका साथ दिनको सुरुवात गर्नुहुन्छ भने दिनलाई अझ राम्रो रूपमा तपाईँले व्यतीत गर्न सक्नुहुनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोस्। एकअर्काको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। तर आज अनावश्यक प्रेम मामिलाका कुराबाट तपाईँ टाढा रहँदा नै राम्रो हुनेछ, किनभने अरूले फसाउन सक्नेछन्। तपाईँको आज खर्चको योग त छ, तर अलिक बढी खर्च भइदिन सक्ने दिन पनि देखिएको छ। आज कहीँ कतै भिडभाडमा तपाईँ सामेल हुँदै हुनुहुन्छ, सवारी साधन आदिको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सचेत पनि रहनुपर्ने दिन रहनेछ भने अन्य पक्ष तपाईँका लागि सामान्य रूपमा सकारात्मक नै देखिएको छ। आजको दिनलाई तपाईँले केही प्रतिकूल रूपमा पनि महसुस गर्न सक्नुहुनेछ। थोरै खुसी लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष व्यावसायिक क्षेत्रमा आम्दानी प्राप्त हुन सक्ने दिन रहनेछ। आज दिनलाई तपाईले खुसीपूर्ण व्यतीत गर्न सक्नुहुनेछ। उत्साहवर्धक दिन बनिनेछ भने मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ सामेल भएर बढ्न सक्ने, भोगविलासका कुराहरूमा मन रमाउन सक्ने र त्यस्ता कुराहरूमा चाहिँ अलि बढी खर्च भइदिन सक्छ कि भन्ने दिन रहेको छ। खर्चका कुराहरूमा भने थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला, अन्यथा मित्रताको बन्धनलाई पनि तपाईँले राम्रो बनाउन सक्नुहुनेछ। प्रेमीको मनोभावना बुझेर बढ्न सक्नेछ। आजको दिन मिठा मिठा कुराकानीहरू पनि बढ्न सक्ने दिन रहनेछ भने घरायसी आवश्यकताहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आज काम कार्यको तनावभन्दा पनि कुनै मनोरञ्जन जस्ता कुराहरूमा नै सामेल भएर बढ्न सक्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि ल्याउन सक्ने दिन रहनेछ। रमाइलो ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने आज यदि तपाईँ दैनिकी काम कार्यको क्षेत्रमा नै हुनुहुन्छ भने पनि काम कार्य जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्न सक्नुहुनेछ। व्यवसायिक गरेको लगानीको पक्षबाट राम्रो मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आर्थिक लेनदेनका कुराहरूलाई मिलाउन सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि पनि आजको दिन विशेष समग्रमा फलदायी नै रहेको छ भने आजको दिन कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनेको छ भने भौतिक स्रोत साधनको पनि तपाईले सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। प्रशंसनीय सामाजिक जिम्मेवारीहरूलाई तपाईले पुरा गर्न सक्ने दिन रहनेछ भने आजको दिन कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक सिलसिलामा पनि यात्रा आदिको योग रहेको छ। दैनिकी जिम्मेवारीका कुराहरूलाई तपाईले समयमै पुरा गर्दै बढ्न सक्ने दिन हो। गरेको लगानीको पक्षबाट तपाईले राम्रो मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। कुनै आर्थिक ठुलै काम कार्य जिम्मेवारीहरूलाई पनि तपाईले पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज झै झगडा जस्ता कुराहरूमा तपाई अगाडि नसर्दा राम्रो हुनेछ। आज भिडभाडमा जाँदाखेरि थोरै सचेत रहनुहोला। हुन त साथीभाइसँग पनि नजिकिएर बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ भने साँझको समयपछि थोरै मौसमी समस्याहरू चाहिँ रहन सक्नेछन्। स्वास्थ्य खानपिनका कुराहरूमा बढी सतर्कता अपनाउनु पर्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।